हेलो गाइस, हेलो नमस्ते। आज भने हामी यो राइनास 8 हराबोटमा धान काट्नको लागि रेडी छौँ। यतिखेर यो तिहार अगावै काट्नुभएको धान दाइ भाउजूले, दाइ भाउजूको घरबाट म यो भ्लग स्टार्ट गरेको छु। यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो हेरेपछि लाइक, कमेन्ट र सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला है त। यो यतिखेर भने हामी यो धान काट्ने ठाउँमा आइसकेका छौँ। दाइले अलरेडी केही समय अगाडि नै सुरु गरिसक्नु भएको छ। यो आजको यो लगभग हिले पानी धेरै भएको ठाउँ भएर अलिकति धान चाहिँ भुसेको छ। आजको यो गह्रो चाहिँ अलिक भुसेको जति चाहिँ पाकेको जति चाहिँ भ्याउनु पर्ने छ। हेरौँ, तपाईँलाई यो काट्दै गरेको भिडियोहरू पनि देखाउने छु, हेर्नुहोला। अब भने दाइ हँसिया उदाउँदै हुनुहुन्छ फाइल स्टोनमा होइन। अब भने हामी धान काट्ने सुरु गर्छौँ। हेरौँ कति काट्न सकिन्छ, सकभर यति चाहिँ सिद्ध्याउने भन्ने अब आजलाई के हुन्छ। यो गहिरो हिलोमा सट्ट एकचोटि गरेपछि निकाल्न गाह्रो हुँदो रहेछ कुरो। लगभग घुँडाभन्दा माथिसम्मै छिरेको अवस्था छ। हल्का टेक्न परेको यो धानको गाँजामा काटेको गाँजा टेक्दाखेरि पनि छिरिहाल्दो रहेछ। अघि यो गह्रो सुरु गर्दाखेरि भिडियो कैद गरेको थिएँ। यतिखेर यो गह्रो लगभग हामी तिनजनाले सकिसकेको छौँ, थोरै बाँकी छ। यही मात्रामा लगभग 10-15 मिनटमा यो सकिनेछ। यस्तो छ गाइस, है साह्रै गाह्रो छ जतै धानको बाला छिटो गर्नै पर्ने, छिटो गर्न नमिल्ने यति हो भने धान काटेर राखेको छ। भिडियो हेर्छु, लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है गाइस। अवस्था यस्तो छ। ल हो, यो गरा चाहिँ सकिएको अवस्था छ। भालको धानको बाला लहल फलेको धानको पन्जा यस्तो रहेको छ यहाँ। यो एक गरो चाहिँ हामीले लगभग 1 घन्टा जति लाग्यो, यो सकिएको छ। अब यो माथिल्लो खण्ड चाहिँ खन्नेछौँ है त। यसरी चाहिँ हामी धान काट्न आएका छौँ। मेरो आदरणीय माइलो दाई हुनुहुन्छ, माथि भाउजू यसो स्याउ र सुन्तला लिएर उता जानुहुन्छ, पानी हामीले उता राखेका छौँ। माथि यो रुद्रमाविको भवन देखिएको छ। रुद्रमाविको पछाडिपट्टिको यो मूल भएको ठाउँमा अब हामी अहिले धान काट्दै गरेको दाई पन्जा मिलाउँदै हुनुहुन्छ है त। यता बकुला भने हामी धानको पन्जा सुकाइरहेका छौँ। किरा फटाएर आउने हुँदाखेरि बकुला चारो खोज्न आएका छन्। हेर्नु त, एउटा चारो पायो भने तिनटै बकुलाहरू चाहिँ लडामती गर्छन्। यहाँ एउटा अर्को बकुला छ फेरि, कुन प्रजातिको हो मैले त यो पहिलोचोटि देखेको। यो खोइ यसमै आउँदाखेरि त ठ्याक्कै नदेखिने कि कलर पनि यस्तै देखिने। यहाँनिर तपाईँहरूले देख्नुभएको छ भने भिडियोमा कमेन्ट गर्नुहोला है त गाइस। यता पारी मानचोक, माथि मिलुङकोट रहेको छ पछाडि, यता सुन्दर बजार, ज्यामेरी भन्छन् थान्सी, माथि नेटा दुर्गाडाँडा भयो, यता भने तार्कुकोट भने हाम्रो, यता भने राइनासकोट। यो डाँडाको पछाडि माथि मोरियाकोट हो के अरे, त्यसको पछाडि यता रुद्रामावि है त। ए बकुला क्याङ। पोहोरको पालिको भिडियोमा चिबेचरा चाहिँ यसरी चारो खोज्न आएको थियो। यसपालि चाहिँ यसरी बकुला टन्नै आएका छन्। हेर्नु त, यहाँ किरा फटेर हेरिरहेका छन् दाउ खोज्दै, घाम ताप्दै पनि मौका अनुसार चोटी गर्दै खाएको पनि देखिन्छ। आजको धान कटाइ यो अवस्थामा छ। अहिले खाजाको लागि भाउजू तयार हुनुहुन्छ। उता दाइ पानी र जुत्ता चप्पलहरू लिएर आउँदै हुनुहुन्छ। अब यो गरालाई चाहिँ जसो तसो खाजा खानभन्दा पहिला सिध्याउने भनेको भाउजूले चाहिँ सटर हान्दै हुनुहुन्छ। ओ my God, कति घटेको के हेर्नु त साथीहरू, खुट्टा त यी घुँडाभन्दा तल पुग्यो है, त्यो पनि काल्नामा यस्तो बिजोग ठाउँ छ है यो।
त्यो हिलोमा बुट जस्तो लगाएको, बुट ला जस्तो भएछ भाइ। आम्मै चप्पल लाएर त हिँड्नै नमिल्ने कि। खुट्टाको अवस्था हेर्नु त कस्तो छ, खुट्टाको अवस्था कस्तो छ यहाँ हेर्नु, बुट ला जस्तो भएछ। यस्तो गजबको कुवा छ यहाँ हाम्रो दाइको जग्गामा, तिनानाको कुवा रे यो। कुवाको नाम तिनानै राख्नु पर्दछ। यी अब चाउमिन पार्टी हुँदैछ।
मुला नरहेछ।
आम्मै यसैमा पो हो, त्यो सिल्भर प्याकेटहरू गर्नुपर्छ नि त।
हेर्न उतापट्टि मिहारेन सुने।
उतापट्टि मिहारे, उतापट्टि मिहारेन रिमिक्स।
ए यता कहाँ हो? मिहारेन।
ए अब चाउमिन छ, गडाङ गुडुङ गडाङ गुडुङ खाने हो। यो दाइ भुक्दै हुन्छ, मैले चाहिँ धोइसकेँ है त। आजको चाउमिन पार्टी सुरु। दाजु भाउजू चाहिँ चाउमिनमा मस्त व्यस्त हुनुहुन्छ है। ढुङ्ग्रो सुङ्ग्रो ल्याउन रहेछ,
खै साह्रो न।
यसो खास गर्नु पर्यो।
अलिक छिटो थियो भनेर।
म चाहिँ खाएर सिद्ध्याएर सकेको छु। हिलो दबदबे हिलोमा घाँस ए यो धान काट्नुको कठिनाइ नै अलग्गै छ, एकदम गाह्रो छ। सबै धान यत्रतत्र छरिएका छन्। यस अर्थमा पनि यो हिलोमा राख्न नमिल्ने, यता काल्नातिर राखौँ भने पनि छरछिमेकीले भ्याइसकेका छन् है। माथि त उठाइसकेको ठाउँतिर आफ्नैतिर राखौँ भने पनि छरछिमेकीले तल ढापबाट चाहिँ सारेर माथि पुर्याइसकेको छ। आज यति चाहिँ बाँकी छ यो गह्रो, यो सकेपछि चाहिँ अनि धान कटाइ सकिनेछ यो मूलमा भने। यता हिजो हामी दाइ भाउजू र म मात्रै थियौँ, आज कान्छी बहिनी पनि थपिएको छ। भान्जी आउने भन्दा भन्दै फेरि बेसीसर जानुपर्ने भयो, त्यसै कारण भान्जीहरू चाहिँ उता फर्किन् बेसीसर। हामी भने धान काट्दैछौँ है गाइस। आजको धान कटाइ चाहिँ यहीँ अन्त्य गरेको घोषणा गर्छौँ। दाइ माथि लाग्नु हो भाउजू घरतिर। ल ल, भिडियो हेरेपछि लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला यदि सब्सक्राइब गर्नुभएको छैन र केही जानकारी छ भने, प्रतिक्रिया छ भने लेख्नु होला। धन्यवाद सबैलाई, सजालो नमस्ते।